हेलो साथीहरू, नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईहरुको माझमा एउटा इन्फर्मेटिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरुले थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको होला के को बारेमा भन्न गइरहेको छु भन्ने कुरा। आज चाहिँ म तपाईहरुलाई अप्रिल इन्टेक 2025 को युनिभर्सिटीको सिओई कहिले आउँछ अनि युनिभर्सिटीको सिओईहरू होल्ड हुने किन गर्छ भन्ने कुरामा भन्न गइरहेको छु। आशा छ तपाईहरुलाई यो भिडियोले इन्फर्मेटिभ हुनेछ। यदि हजुरहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकमा रहेको बेल आइकनलाई क्लिक गरेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि तपाईहरुलाई यो भिडियो जानकारीमूलक जस्तो लाग्यो भने आफ्नो साथीहरूको माझमा सेयर पनि गर्न नभुल्नुहोला। हस् त साथीहरू, अब ढिला नगरिकन भिडियो सुरु गरौँ। युनिभर्सिटीको सिओई कहिले आउँछ भन्नुपर्दा चाहिँ सुरुमा चाहिँ कलेजहरूको सिओई आउने गर्दछ। कलेजहरूको सिओई चाहिँ फेब्रुअरी सेकेन्ड विकदेखि आउने सुरु गर्ने भएकाले युनिभर्सिटीको चाहिँ हल्का ढिला हुने गर्दछ, प्रोसेस पनि हल्का लामो हुने गर्दछ। युनिभर्सिटीमा धेरै स्टुडेन्ट अप्लाई पनि गर्दैनन्, तर युनिभर्सिटीको त्यो पनि ढिला हुने गर्दछ। त्यसपछि डकुमेन्ट प्रोसेस पनि हल्का ढिला हुने भएकाले एमबिसीमा डकुमेन्ट पनि ढिला जान्छ, त्यही भएर ढिला सिओई आउने गर्दछ। कलेजहरूको चाहिँ प्रोसेस पनि छिटो हुन्छ, सिओई पनि त्यही भएर छिटो आउने गर्दछ। युनिभर्सिटीहरूले चाहिँ धेरै चेकअप गर्ने गर्दछ। युनिभर्सिटीमा धेरै स्टुडेन्टहरूले अप्लाई गर्दैनन्, तर थोरै स्टुडेन्ट हुन्छन्, त्यही पनि राम्रो राम्रो स्टुडेन्टहरू खोजेको हुन्छ युनिभर्सिटीहरूले। त्यही भएर युनिभर्सिटीको सिओई चाहिँ हल्का ढिला आउने गर्दछ। युनिभर्सिटीको सिओई चाहिँ अब मेदेखि स्टार्ट हुनेछ। फेब्रुअरी सेकेन्ड विकदेखि कलेजको स्टार्ट भइरहेछ, मेदेखि चाहिँ युनिभर्सिटीहरूको सिओई आउने गर्दछ, मेदेखि स्टार्ट हुनेछ। अनि सिओईहरू होल्ड किन हुन्छन् त? सिओईहरू होल्ड चाहिँ धेरै जस्तो 2024 अक्टोबर इन्टेकको पनि अहिलेसम्म कुनै कुनै युनिभर्सिटीहरूको आएको छैन। अब चाहिँ अप्रिल इन्टेकमा आउने सम्भावना छ अक्टोबर इन्टेकको कुनै बाँकी होल्डमा रहेको युनिभर्सिटीहरूको। युनिभर्सिटीहरूले स्टुडेन्टको डकुमेन्टहरू राम्रो देखेका हुन्छन्, जिपिए पनि राम्रो आएको हुन्छ, त्यही भएर राखिदिएको हुन्छन्। अर्कोचोटिको लागि भनेर होल्डमा राखिदिएको हुन्छन्, तिनीहरूसँग स्टुडेन्ट पनि धेरै हुन्छन्, त्यस कारणले पनि हुन्छ। अब कुनै युनिभर्सिटीमा चाहिँ सिटहरू क्षमताभन्दा बढी स्टुडेन्टहरू गरेको हुन्छन्, पछि चाहिँ अप्लाई अर्को इन्टेकको लागि अप्लाईको लागि स्टुडेन्टहरूको डकुमेन्टहरू पनि राखिदिएको हुन्छन्। अब कुनैको चाहिँ प्रोसेसमा हल्का ढिला हुने गर्दछ। युनिभर्सिटीको ठिक्क एक्ज्याक्ट टाइम नै हुँदैन, सिओई आउने पनि कहिले अगाडि पछाडि हुने पनि गर्दछ कुनै युनिभर्सिटीहरूको, त्यस कारणले पनि त्यस्तो पनि हुने गर्दछ। हस् त साथीहरू, अहिलेलाई यो भिडियोमा यति नै। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुनेछौँ। हजुरहरूले अहिलेसम्म पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज नजिकमा रहेको बेल आइकनलाई क्लिक गरेर do subscribe गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।